विशेष यो चाहिँ नयाँ कृषक साथीहरूको लागि छ यो भिडियो चाहिँ। किन भन्नुहुन्छ भने यो मैले लगाइराखेको पहिरन अनि यो चाहिँ कृषि शाखाबाट हाम्रो मुगाधन सरले उपलब्ध गराइदिनु भएको। अब त्यसमा चाहिँ तपाईँहरूले एउटा ट्विस्ट जोडे। किन भन्नुहुन्छ भने अब जति पनि नयाँ कृषक हुनुहुन्छ तपाईँहरू चाहिँ तपाईँहरूको हरेक जिल्लामा तपाईँको नगरपालिका गाउँपालिकामा चाहिँ कृषि हुन्छ, कृषिको अफिस चाहिँ हुन्छ नि त्यहाँनिर कृषि शाखा भनेर। त्यहाँनिर चाहिँ तपाईँहरूले उहाँहरूसँग चाहिँ सम्पर्कमा रहनु होला। किन भन्दाखेरि धेरै कुराको सहुलियत हुन्छ। किन सहुलियत हुन्छ भने हामीले बिरुवा लगाइसकेपछि हामी त कस्तो भन्नुहुन्छ भने हामी त त्यस्तो खाले उमा हुँदैन, हामी त जान्ने हुँदैन, बिरुवाको बारेमा रोगको बारेमा हामीलाई त्यति थाहा हुँदैन। उहाँहरूलाई चाहिँ धेरै कुरा थाहा हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब बिरुवालाई रोग लागिसकेपछि त्यसको रोकथाम हामीले त धेरै खर्च गरिसकेको हुन्छौँ, बिरुवा किन्नुदेखि खाडल खन्नु। त्यही भएर त्यो बिरुवालाई पछिको रोग लागेर बिरुवा मर्यो भने समस्या हुन्छ। त्यही भएर उहाँहरूसँग टचमा रहिएर उहाँहरूको सम्पर्कमा रहियो भने चाहिँ धेरै सहुलियत हुन्छ। यो चाहिँ मलाई हाम्रो मुगाधन सरले उपलब्ध गराइदिनु भएको यो पिपिई प्लस यो जुन यो स्प्रे छ यो उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब आउने आगामी दिनमा पनि हामी जस्तो यो जुन अलिकति नजान्ने कृषक भनौँ न, गर्नु चाहिँ धेरै खोजिरहेछौँ तर त्यति जान्ने भएको छैनौँ। हामीलाई सहयोग गर्नुहोला। र जो अरू ठाउँको जुन नेपाल अधिराज्यभरिको जति पनि कृषिमा काम गर्नुहुने तपाईँहरू हुनुहुन्छ, हामी जस्तो गाउँले कृषकहरूलाई चाहिँ माया गरिदिनु होला र साथ सपोर्ट चाहिँ गरिदिनु होला। हाम्रो मुगाधन सरले गरिदिनु भएको छ। त्यही भएर तपाईँहरू पनि जति पनि नयाँ कृषक साथीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ नयाँ बिरुवा लाउँदै हुनुहुन्छ भने उहाँहरूसँग सोध्नुहोस्, तपाईँको ठाउँको भूगोलको बारेमा बताइदिनुहोस्, तपाईँको भूगोल कति हाइटमा छ त्यो उहाँहरूसँग चेक गरेर, माटो हुन्छ भने माटो परीक्षण गरेर त्यो गरेर चाहिँ कृषि गर्नु सुरु गरियो भने धेरै राम्रो हुन्छ। फेरि म जस्तो 2 वर्षपछि फेरि बिरुवा उखुल्दै फेरि रोप्दै गर्नु पर्दैन। त्यो खाले परीक्षण गर्नुहोस्, बिरुवा कहाँबाट ल्याउँदा हुन्छ भनेर उहाँहरूले धेरै ठाउँ बुझेको हुनुहुन्छ, उहाँ धेरै ठाउँ घुमेको पनि हुनुहुन्छ। हामी चाहिँ विदेश जाने, अलिअलि पैसा लिएर आउने, कृषि गर्ने भनेर गाउँमा धुइँचक्रो गर्नु खोज्ने अनि लास्टमा बिरुवाले दिँदाखेरि स्वाट्टै फसाइसकेको हुन्छ। त्यही भएर कृषि अफिससँग चाहिँ एकदमै नजिक रहेर काम गर्नुभयो भने सजिलो हुने रहेछ। यो चाहिँ मैले भर्खर भर्खर थाहा पाउँदैछु, त्यही भएर तपाईँहरूलाई पनि ज्ञान थोरै जानकारीमूलक भिडियो बनाइदिएँ। हस्त धन्यवाद।